हाम्रो कार्यक्रम बर्दुबई एभरेस्ट इन्टरनेसनल होटलमा हुँदैछ दिनको 1 बजे। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरी दिदीबहिनीहरूलाई दरखाने कार्यक्रम राखिएको छ र यहाँ आउने र होटल नदेख्ने दाजुभाइ दिदीबहिनीहरूले हाम्रो सैनामैना सेवा समाजको पेजमा गएर उहाँ कन्ट्याक्ट नम्बर पनि छ र हाम्रो अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यूलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
नाचौँला सँगै म पनि मोटो मोटो भए पनि नाच्नलाई चाहिँ कमी छैन होइन। कलाकारहरू पनि एकदम रमाइलो हुनुहुन्छ, राम्रो खालको हुनुहुन्छ, नचाउने खालको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि रमाइलोको भरपूर्ण रमाइलो हुन्छ र यस्तो मौका बेला बेलामा आउला कुराहरू आउँथे। अब कतिपयलाई त हामीले भनियो जानु लिएर जानु परेको हामीले बेहोर्छौँ भन्दा मान्छेहरू डराएर पनि भाग्यो क्या। त्यो गर्दा इलिगल हुनुहुन्छ, कतै हामीलाई पनि त गाह्रो त हुने होइन भनेर उहाँ।
युएईवासी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा आउनुहोला अगस्त 16 तारिक, नबिर्सिनु है, अगस्त 16 तारिक शुक्रबारको दिन।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
आदरणीय दर्शकवृन्द नमस्ते। एबी प्रेजेन्टबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म तपाईँहरूकै साथी केशव आज पनि उपस्थित भइसकेको छु। आज अलिकति फरक विषयवस्तुसँग सम्बन्धित छु, म अलिकति फरक ठाउँमा छु, तपाईँहरूले देख्नु भएको छ। हामीहरू दुबईमा छौँ अहिले, परदेशबाट हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र हामीले 1.5 वर्ष पार पनि गरिसकेका छौँ। अहिले हामी 32औँ एपिसोडमा छौँ। तपाईँहरूको यो माया साथको लागि धेरै धेरै धन्यवाद। र आज मसँग हुनुहुन्छ एउटा निकै दुबईमा प्रख्यात भनौँ एउटा समाज छ, जुन चाहिँ सैनामैना सेवा समाज युएइ छ। तपाईँले बुझी पनि सक्नुभयो होला को को हुनुहुन्छ आज मसँग भनेर। उहाँहरूको अलिकति छोटो परिचय पनि दिन चाहन्छु म। उहाँहरूले चाहिँ विगत थोरै समयमा नै राम्रो काम गर्दै आउनु भएको छ। परदेशमा बसेर पनि परदेशमा दुःख पाउने नेपालीहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्व जुन चाहिँ नेपालमा पनि हुनुहुन्छ प्रब्लम गर्ने, उहाँहरू जोसँग प्रब्लम छ उहाँहरूलाई चाहिँ सल्भ गर्दै आउनु भएको छ र अझै पनि समाजसेवा राम्रोसँग गर्दै हुनुहुन्छ भन्ने उहाँहरूको छ। त्यो लाई नै प्रमोट गर्दै उहाँहरूको कार्यक्रम पनि नजिक आउँदैछ। त्यसलाई लिएर आज केही कुरा गर्न चाहिँ म उपस्थित भएको छु र मसँग हुनुहुन्छ समाजका अध्यक्ष हुनुहुन्छ केशव ढकाल, त्यस्तै मसँग हुनुहुन्छ महासचिव युवराज भट्टराई, त्यस्तै कार्यक्रम संयोजक अनि उपाध्यक्ष हुनुहुन्छ मन्जु थापा। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई चाहिँ कार्यक्रममा स्वागत छ सबैजनाले एकमुष्ट रूपमा।
हजुर
नमस्ते
नमस्ते, धन्यवाद।
धन्यवाद।
नमस्ते, धन्यवाद।
The AB present Nepal र यसबाट कार्यक्रम सञ्चालन हुने हाम्रो आफ्नै कुरामा दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद पनि टाइम दिनुभयो त्यसको लागि चाहिँ। म अलिकति अब कुरा सोधिहालौँ होइन, हामी सैनामैना सेवा समाज युएइ चाहिँ किन खासमा यता सचिवबाटै सोधौँ, अध्यक्षबाट।
हजुर, सैनामैना सेवा समाज, सैनामैना हाम्रो खास नगरपालिकाको नाम हो, त्यहीबाटै क्रिएसन भएको हो र उद्देश्य भन्दाखेरि त त्यही हो, सेवा नै धर्म। जो हाम्रो मूल नारा छ पहिचान समृद्ध सैनामैना हाम्रो अभियान, हाम्रो अभियान यही नाराबाटै स्पष्ट खुल्न आउँछ। र साथमा देश तथा विदेशमा रहनुहुने, स्पेसली अब युएईमा रहेर बस्नुभएका जति पनि दुखी समस्यामा परेको अथवा पीडित हुनुहुन्छ उहाँहरूको लागि केही भए पनि राहत गर्ने र सैनामैनावासी र सैनामैनामा रहनुहुने साना भाइ बहिनीदेखि बच्चादेखि जुन स्कुल जान सक्नुभएको छैन, गर्न छैन उहाँहरूको लागि र दुखी पीडित जस्तै अब कुनै मृगौला पीडित हुनुहुन्छ, घरको आर्थिक स्थिति एकदम कमजोर हुनुहुन्छ, यस्तै यस्तै विभिन्न समस्यामा पर्नुभएकोलाई सेवा गर्ने उद्देश्यले हामीले खोलेको संस्था हो यो अहिले।
सैनामैना सेवा समाज स्थापना भएको हो।
हजुर,
सैनामैना समाज यहाँ अब जुन दुबईमा अहिले चाहिँ भइरहेको छ, कति वर्ष भयो हाम्रो युवा सरलाई सोध्नु पऱ्यो?
हाम्रो स्थापना गरेको 2018 मार्चमा हो र भनेपछि मार्चमा 19 मार्चको आज एक वर्ष पुगेर 1.5 साल हुन थाल्यो।
अहिले जस 1.5 साल सुरु भयो छौँ हामी।
हजुर,
अहिलेसम्म समाजले के के प्रगति गर्यो त्यसको थोरै विवरण दिनु न, जो चाहिँ यहाँ परदेशमा बसेर चाहिँ समाजबारे चाहिँ कतिको नेगेटिभ धारणा पनि छ, उहाँहरूलाई पनि स्पष्ट होस् कि हाम्रो समाजले चाहिँ राम्रो काम गर्दैछ है, पारदर्शी छ भनेर कसरी भन्नुहुन्छ त?
धन्यवाद। सर्वप्रथम त हामीहरूले स्थापना गर्ने उद्देश्य भनेकै समाजसेवा भनेर स्थापना गरिएको थियो र विगतमा हामीले गरेका कार्यहरू सबभन्दा सुरुमा हामीले स्थापना गरेको एक दुई दिनमै हामीहरूलाई एउटा अफर आएको थियो, मतलब सहयोग गर्ने आएको थियो, मौका जुरेको थियो टोपबहादुर विक एनआरएनको संयोजकमा।
मौका जुरेको थियो तपाईँहरूलाई?
त्यतिखेर हामीहरूले केही सहयोग गरेको थियौँ उहाँलाई पनि। त्यसपछिबाट सुमन परियार भन्ने हुनुहुन्थ्यो मृगौला पीडित, जो दुबईमा हुनुहुन्थ्यो, उहाँलाई पनि केही रकम सहयोग गरेको थियौँ नेपाली एकता समाजबाट।
साथै नेपाल हाम्रै सैनामैनावासी एकजना पोमनारायण अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँको भन्दाखेरि अब हिन्डुल गर्न नसक्ने, प्यारालाइस जस्तो, पेटदेखि तल नचल्ने उहाँको त्यस्तो अवस्था थियो। र उहाँ एउटा इलिगल रूपमा बस्नुभएको थियो। इलिगल रूपमा बस्दाखेरि धेरै कठिनाइहरू आयो, बिरामी परिदिनु भयो त्यसरी होइन। अनि हस्पिटल लैजानुदेखि लिएर सम्पूर्ण कुराहरू आउँथे। अब कतिपयलाई त हामीले भनियो जानु, लिएर जानु परेको हामीले बेहोर्छौँ भन्दा मान्छेहरू डराएर पनि भाग्यो क्या। त्यो गर्दा इलिगल हुनुहुन्छ, कतै हामीलाई पनि त गाह्रो त हुने होइन भनेर उहाँहरू आउनुभयो। मलाई 12 बजे करिब फोन आएको थियो। अनि मैले भने जसरी हुन्छ हजुर भनेर पठाएको, पैसा सैसाको टेन्सन नलिनु, केही कुराहरू टेन्सन नलिनु भनेर पठाएको। अब डराएर फर्किनु भएछ। अनि पछि हाम्रो एकजना संस्थाकै सल्लाहकार हुनुहुन्थ्यो उहाँ त्यतिखेर, विष्णु नेउपाने, उहाँलाई फोन गरेर भने एम्बुलेन्स बोलाएर हस्पिटल पुऱ्याउनुहोस्, हामीहरू आउँछौँ पछिबाट भनेर। अनि त्यसरी उहाँलाई हस्पिटल पुऱ्याइयो र उहाँको औषधि उपचार करिब 20 दिन जति हामीहरू संस्थाका अध्यक्षदेखि लिएर म अनि त्यसपछिबाट अन्य साथीहरू गएर उहाँलाई कुर्नुपर्ने हुन्थ्यो। दिनको एक दिन रातिमा गएर कुर्नुपर्ने हुन्थ्यो। हामीले पालै पालो गरेर त्यसरी कुरियो। अन्तिममा उहाँको बिल करिब 50,000 दिराम जति आएको थियो। त्यसलाई च्यारिटी अनि त्यसपछिबाट गएर अलिकति हस्पिटलले मिना, अनि त्यसपछिबाट अलिकति 14,000 समथिङ हामीहरूले बुझाउनु पर्ने थियो। बाँकी सबै कुराहरू गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूलाई गुहारेर उहाँहरूबाट सहयोग र अलिकति हाम्रो सैनामैना सेवा समाजको पनि केही रकम लगाएर उहाँलाई सकुशल घर पठाइयो। अहिले उहाँ एकदमै राम्रो हुनुहुन्छ, घरमा बस्दा पनि हाँसेर मुस्कान दिएर कुरा गर्नुहुन्छ, अलिकति हिँडुल।
यो सफल उद्धार गर्न सफल भयो हामीहरू। म हाम्रो मन्जु दिदीलाई सोध्छु, जस्तै हाम्रो चाहिँ दुबईमा चाहिँ धेरै संस्थाहरू छन् होइन, धेरै संस्थाहरू हुँदा हुँदै पनि सैनामैना किन
सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हाम्रो आफ्नै कुरामा। र दुबईमा धेरै सङ्घ संस्थाहरू छन्, तर पनि हामीले हाम्रै गाउँठाउँको सैनामैना सेवा समाजको संस्था खोलिएको छ र यस संस्थामा दुख बिमार हुने र जसलाई आपद पर्छ त्यसलाई नै सेवा गर्ने भनेर हाम्रो उद्देश्य नै हो। युएईमा रहने र नेपालमा रहने सम्पूर्णलाई सेवा नै धर्म हो भनेर हामी यहाँ संस्था खोलेका छौँ। र आइरहेको हरितालिका तिजको लागि विदेशमा रहेर पनि हामी नेपालीको पहिचान चलाउनको लागि हामीले अगस्त 16 तारिकको कार्यक्रम राखिएको छ।
कार्यक्रम पनि गर्दै हुनुहुन्छ, त्यसकोमा म आउँछु, त्यसमा पनि
यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी र बुवा मुवाहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र सैनामैना सेवा समाजको तर्फदेखि सम्पूर्णलाई welcome. Everest होटलमा कार्यक्रम राखिएको छ। यसलाई।
आइदिनु होला होइन त। यो सैनामैना सेवा समाजले चाहिँ होइन अब समाजका विभिन्न व्यक्तित्वहरूलाई सहयोग गर्दै आएको छ भनेर भर्खर खुलाउनु भयो। यो सहयोग गर्दा गर्दै यहाँ धेरै गुनासो पनि आउन सक्छ, ए दुबईमा संस्था खोलेर कमाउने हुन् भनेर भन्छ। तपाईँ एउटा संस्थाको अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, यसलाई कसरी चाहिँ भन्नुहुन्छ तपाईँले?
त्यो कुनै कहीँ संस्थाबाट भएको पनि होला, अब यो हामीले पनि सुन्न आएको थियो। तर हाम्रो सैनामैना सेवा समाजले के गरेछ, हाम्रो जति पनि कोही कोही कसैलाई पनि त्यस्तो शङ्का लाग्छ भने हाम्रो स्थापना कालदेखि, स्थापना कालमा म कोषाध्यक्षकै पदमा थिएँ, त्यो हुँदाखेरि पनि मसँग पुरै रेकर्ड छ, एक एक रुपियाँको मैले हिसाब दिन सक्छु। अहिले अध्यक्ष भए पनि प्रथम कार्यकाल जुन संस्थापक थियो त्यतिखेर म कोषाध्यक्ष हुँदा म आफैले राखेको रेकर्ड छ, मसँग टोटल्ली रेकर्ड छ। अझै पनि एक दिनको एक दिरामको भले 10 रुपियाँको कहीँ खर्च गरिरहेछ भने त्यो सब रेकर्ड छ। त्यो कसैले केही भन्छ भने जुन हामीले उठाएको पैसा व्यक्तिगत पैसामा हामीले हाम्रो व्यक्तिगत खर्चको लागि कहिले कसैमा पनि युज गरिएन क्या। जति पनि छ त्यो एकदमै त्यस्तै कन्डिसन भएकोमा गरै सहयोगमै गएको छ, कसैको पैसा हिनामिना भएको छैन। त्यस्तो कसैलाई केही लाग्छ गर्छ भने हाम्रो संस्था, म सबैको त अब भन्न सक्दिनँ, हाम्रो सैनामैना संस्थाको सुरुदेखि स्थापना कालदेखि आजसम्मको एक एक विवरण हामी दिन सक्छौँ, तयार छौँ त्यसको लागि।
यो भनिराख्दाखेरि धेरै समाजहरू चाहिँ धेरै पैसा भएर पनि धेरै राम्रो भएर पनि पलायन भएका छन् होइन। यसमा एउटा चाहिँ सरलाई जोडिहालौँ एउटा क्वेसन, यो संस्थाले चाहिँ कसरी फ्युचरमा अथवा पछिसम्म चाहिँ रहन्छ होइन, यसमा चाहिँ रहन्छ अथवा यो यस्तो काम चाहिँ हाम्रोबाट हुँदैन है भनेर केही छ त्यस्तो?
हजुर, हाम्रो संस्था के छ भन्दाखेरि एउटा राजनीति हाम्रो संस्थाभित्र छँदै छैन। राजनीति भन्ने कुराहरू हाम्रो संस्थामा कसैले न मैले जाने, न हाम्रो अध्यक्षले जान्नुभयो, न संरक्षकले जान्नुभयो, न अन्य साथीहरूले जान्नुभएको छ। राजनीतिमा हाम्रो इन्भल्भै छैन।
हामीले सुरुबाटै भनेको कुरा हो त्यो त।
त्यो कारणले गर्दाखेरि हामीहरू के छ भन्दाखेरि हाम्रो एउटै लक्ष्य छ कि सेवा गर्ने हो, र समृद्ध सैनामैना जुन हाम्रो नारा
होइन, मैले खासमा क्वेसन चाहिँ के सोध्न खोजेको भने संस्थाका जो जो ठुला मान्छे छन् उनीहरूसँग चाहिँ पैसा हुन्छ होइन, उनीहरूले चाहिँ यताउता गर्ने, हुन्डी गर्ने, यो सुन तस्करी गर्ने, यो गर्नेतिर लगाएको हुन्छ, उनीहरूले पैसा चाहिँ व्यक्तिगत रूपमा युज गरेका हुन्छन्, त्यो भएर संस्था पलायन हुन्छ भन्ने कुराहरू पनि आउँछ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
त्यस्तो छैन हाम्रोमा। हामीहरूथिम जति पनि पैसा छ हाम्रो संस्थाका सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग छ। जति पनि हामीसँग पैसा छ कसैलाई अप्ठ्यारो पर्छ भने संस्थाभित्र नै उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यसरी हामीले संस्थाको पैसा हामीसँगै छ। हामीहरूले त्यसरी हुन्डी गर्ने यो यताउति भन्ने कुराहरू हाम्रोसँग छँदै छैन र हाम्रो संस्थाभित्र यस्तो गर्ने मान्छे पनि छैन आजसम्म आएर।
त्यस्तो छैन तपाईँहरूको संस्थामा?
त्यो कारणले गर्दाखेरि हाम्रो संस्थाका जति पनि साथीहरू हुनुहुन्छ, जति पनि सदस्यहरू हुनुहुन्छ, एकदमै राम्रो तरिकाले आउनुभएको छ, उपस्थिति पनि राम्रो देखिएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण अझै पनि जति पनि छुट्नु भएको छ सैनामैना सेवा समाजमा आबद्ध हुनबाट उहाँहरूलाई पनि सधैँ welcome गर्छौँ हामीहरूले। त्यस्तो हामीहरूले संस्थामा आबद्ध हुनलाई एक्स्ट्रा चार्ज पनि हामीले केही पनि राख्दैनौँ। जुन हाम्रो मन्थली लेभी छ त्यो मात्रै हुन्छ। र सम्पूर्ण सैनामैनावासीहरू जो पनि आउन चाहन्छ आउन सक्नुहुन्छ।
म मन्जुदा एउटा क्वेसन सोधेँ होइन, विभिन्न रकमहरू अवश्य पनि चाहिन्छ त्यसमा र हाम्रो हरेक मिटिङहरूमा अवश्य पनि खर्च होला। यो आयव्यय चाहिँ तपाईँको जुन आम्दानी भन्छ नि होइन, संस्थाको आम्दानी चाहिँ कहाँबाट चाहिँ आइरहेको छ, तपाईँहरूलाई कसरी आइरहेको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
हाम्रो सर्वप्रथम त हामीले कसैलाई सैनामैनावासीलाई सहयोग गर्नु पर्यो भने हामीले महिनाको 10 रुपियाँ लेभी उठाएका छौँ। त्योबाट पनि अझै बढी नै गर्नु पर्यो भने हामी आफ्नो इच्छा, आफ्नो मनको इच्छाले जे जति दिन सक्छौँ त्यति नै हामीले दिएर हामी दुखी दिन दुखीलाई सेवा गर्ने हाम्रो उद्देश्य हो। उद्देश्य हामीले पुरा गरेका छौँ।
भनेपछि तपाईँहरू आफ्नो समाजभित्रबाट पैसा उठाएर तपाईँले कलेक्सन गरेर गर्नुभएको छ, यसमा केही बोल्न चाहनुहुन्छ?
मन्थली लेभी जुन हाम्रो छ त्यो छँदैछ के अरे एउटा, त्योभन्दा त्यसले टोटल्ली अब कहिलेकाहीँ नपुग हुनसक्छ, कहिले एक्स्ट्रा खर्च लाग्ने स्थिति हुनसक्छ। त्यस्तो बेला हामीले एउटा अभियान चलाउँछौँ, हाम्रै संस्थाभित्रका व्यक्तिहरूलाई एउटा अभियान चलाउँछौँ, ल हजुर यस्तोमा यस्तो आछ हामीले सहयोग गरौँ। अहिले भर्खरै पनि हाम्रो दुर्घटनामा पर्नुभएको थियो के मदन परिवार, उहाँको लागि पनि हामीले यही यस्तै अभियान, किनकि संस्थाको पैसाले अपुग हुने स्थिति थियो अनि सबै सिद्धाउने कुरो पनि भएन।
मदन परियार।
त्यो हुँदाखेरि हामी आफैमा अभियान चलाएर त्यसको लागि चाहिँ बाहिर अरू संस्थासित गुहार गरिएन। पहिला जस्तै ठुलो ठुलो अभियान पऱ्यो भने अरू संस्थालाई पनि गुहार्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी हाम्रै संस्थाका मेम्बरबाट अभियान चलाएर र बचेको पैसा जुन सङ्कलन भएको पैसा हुन्छ त्यो नै हो।
कलेक्सन गर्नुहुन्छ। विभिन्न दुबईमा लगभग लगभग अस्ति नै चाहिँ मैले 207 कति पढाएको थिएँ क्या संस्थाको नामहरू होइन, प्रायः जसो संस्थाहरू दर्ता भएको छैन। यो दर्ता नगरी चलाउँदा पनि कसरी सम्भव भइरहेछ?
दर्ताको कुरा आउँदा म दुईवटा समाजमा आबद्ध छु होइन। रूपन्देही सेवा समाजमा पनि सहसचिवको रूपमा काम गरिरहेको छु र सैनामैना सेवा समाजमा पनि छु। र सम्पूर्ण संस्थाहरू एउटा एनआरएन दर्ता भएको छ, एनआरएनए युएई अब जुन हालै दर्ता भएको। यो दर्ता हुनुहुँदाखेरि दर्ता गर्नु एकदमै गाह्रो कुरा छ क्या दुबईमा। त्यसको लागि अलग्गै फन्ड छुट्याउनु पर्यो।
होइन, कुरा के हो भने अब दर्ता नभए पनि आय व्यय तपाईँहरूले कारोबार गरिरहनु भएको छ, त्यसले के असर गर्छ गर्दैन भन्ने हो खासमा।
अनि त्यस्तो गलत काम एउटा कुरो त इलिगल रूपमै हुन्छ होइन यो कामहरू, तर यस्तो गर्न दुबईको कानुनले दिँदैन। तर पनि एउटा केही निश्चित क्षेत्रभित्र बसेर दुबई गभर्मेन्टलाई केही असर नपर्ने तरिकाले काम गर्दाखेरि केही पनि फरक परेको छैन।
फरक पर्दैन।
आजसम्म त्यस्तो सुन्ने छैन कि सङ्घ संस्थाहरूलाई केही प्रब्लम आएछ, यस्तो आएछ भन्ने कुराहरू आजसम्म सुन्ने छैन।
होइन, मैले पनि कति देख्छु खुल्ला रूपमा चाहिँ पैसाको कारोबार भइरहेको हुन्छ बाहिर चोरतिर बसेर होइन, त्यो देख्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने सोच हो। त्यही पनि तपाईँहरू अहिलेसम्म त्यस्तो भएको छैन र त्यस्तो फ्युचरमा पनि नहोस् भन्ने चाहिँ तपाईँ कामना गरौँ। र तपाईँहरूको कार्यक्रम पनि धेरै नजिक आउँदैछ होइन, मेन यो कार्यक्रमको उद्देश्य के हो म उहाँलाई फेरि पनि सोध्नु भयो, अलिकति त भन्नुभयो, त्यही पनि कार्यक्रमको मात्रै उद्देश्य तपाईँले भनिदिनु होला अहिले चाहिँ त।
हाम्रो सैनामैना सेवा समाजको कार्यक्रमको उद्देश्य नै के हो भने नेपालमा चाडबाड आउँछ, दुबईमा बसेर निराश हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू कोही पनि नहुनु। यस कारणले गर्दाखेरि हामीले जति पनि चाडपर्वहरू छन् हामी दुबईमा बसेर पनि हामी रङ्न रमाउन सक्छौँ भनेर कार्यक्रम राखिएको छ। कार्यक्रमबाट केही घाटा नाफा भइहाल्यो भने पनि हामीले हाम्रो दिन दुखीहरूलाई सैनामैना सेवा समाजवासीहरूलाई सहयोग गर्ने उद्देश्यले नै हामीले राखिएको हो।
राख्नु भएको कार्यक्रम यो अगस्त 16 तारिक हुँदैछ होइन, सायद शुक्रबार पर्छ होला। यो कार्यक्रम चाहिँ हुँदा हुँदै होइन, मैले धेरै कलाकारको मुखबाट सुने सैना मैनाले चाहिँ हाम्रो यहाँ लोकल जो आर्टिस्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ पारिश्रमिक पनि दिन थाल्यो भनेर। यो पालि के छ तपाईँहरूको प्लानिङ के छ?
हजुर, धन्यवाद। यो अरू अरू हामीले इन्टरभ्यूमा पनि हेरेको कुरा हो। हामीले अहिले धेरै कार्यक्रम त गरेको छैनौँ। एकचोटि देउसी भैलो कार्यक्रम थियो, त्यस बेलामा पनि हामीले केही पारिश्रमिक दिएका थियौँ। अब पारिश्रमिकै त नभनौँ, हामीले एउटा जुन सहयोग, एउटा इज्जत गर्नुपर्ने, एउटा रेस्पेक्ट गर्नुपर्ने स्थानीय कलाकार पनि तिनीहरू पनि कलाकारै हुन्। जुन हामीले नेपालबाट लिएर आउँदाखेरि कति खर्च गरिन्छ, त्यसको लागि कति लगानी गर्नुपर्ने हुन्छ। यहाँ भएर पनि यहाँका जुन युएवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू उनीहरूले नचाउन सक्छन्, हँसाउन सक्छन् भने उनी पनि कलाकार हुन्, उनीहरूलाई पनि कलाकारको दर्जा दिनुपर्छ भन्ने हाम्रो मान्यता सहित दिएको हो। अहिले पनि सकेसम्म हाम्रो अब अहिले भर्खरै त नभनौँ, तर यो चिजलाई हामीले इज्जत गर्छौँ। हामीले गर्ने रेस्पेक्ट, कलाकारहरूको लागि गर्ने हाम्रो रेस्पेक्ट त्यो सधैँ रहनेछ, रहन्छ पनि।
अब हरेक समाजको प्रोग्राम हुन्छ दुबईमा होइन, हरेक प्रोग्राममा चाहिँ राष्ट्रिय कलाकार भन्ने चाहिँ जो नेपालबाट ल्याउँछ। सैनामैनामा लास्ट इयर पनि थिएन, यो पालि पनि छैन, अनि कसरी प्रोग्राम के सफल हुन्छ भन्ने भन्नुहुन्छ?
हजुर, प्रोग्राम अवश्य पनि सफल हुन्छ। किन भन्दाखेरि हाम्रा यहाँ युएमा भएका कलाकारहरू दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि कुनैभन्दा कुनै कम हुनुहुन्न। र एउटा कुरो के छ भन्दाखेरि चाडबाड हो। चाडबाड भनेको के हो भन्दाखेरि रमाइलो गर्ने हो। मेन उद्देश्य भनेको रमाइलो। रमाइलो गर्नलाई कुनै एउटा ठाउँ चाहियो र एउटा बहाना चाहियो। हाम्रो नेपाली दाजुभाइको सन्दर्भमा त्यो बहाना र त्यो ठाउँ हामीले उपलब्ध गराउँछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई के छ भन्दाखेरि नाच्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो। अनि त्यसपछि हामीले विशेष गरी यो प्रोग्राममा त हामीहरूले के छ भन्दाखेरि खानाको पनि व्यवस्था गरेको छौँ। अब खानपिनदेखि लिएर पानीदेखि लिएर होइन, खानाहरू सबै सम्पूर्ण व्यवस्थाहरू छ।
जो दरको पनि व्यवस्था छ भनौँ न, तीज
त्यो कारणले गर्दा दरको पनि
एकदम खानाभन्दा दरकै
लागिरहेछ, दरको हामी तिजकै भाषा बोलौँ होइन,
दरको व्यवस्था पनि छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के छ भन्दाखेरि मैले हाम्रो पुरानो दुईवटा जुन प्रोग्राम गरियो, पहिला देउसी भैलो गरियो, त्यसमा पनि एकदमै खुसी हुनुहुन्थ्यो सम्पूर्ण। कसैले पनि केही भन्नु भएन कि सैनामैनाले यसरी लोकल कलाकारलाई
रोटी धेरै खान पाइएको थियो।
ल्याएर यसरी गर्यो भनेर एकदमै खुसी हुनुभएको छ। जति पनि प्रतिक्रिया आइएछ, नाच्न पाइयो, खुलेर नाच्न पाइयो, खुलेर रमाउन पाइयो, यो नै राम्रो हो। त्यति धेरै टिकटको प्राइस पनि हामीले राखेका छैनौँ, एउटा सबैलाई हेरेर राखेका छौँ। त्यो कारणले गर्दाखेरि रमाइलो हुन्छ र सम्पूर्ण दर्शकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, त्यो हाम्रो विश्वास छ।
यो कार्यक्रममा चाहिँ सैनामैनाका मात्रै आउन पाउने हो कि पुरा युएमा जति पनि हामी नेपाली छौँ सबैजना चाहिँ इन्भाइट हुनु पाउने हो, के हो मन्जु दिदी?
सैनामैना सेवा समाजको कार्यक्रममा सैनामैनावासी मात्रै होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई welcome छ। यसको साथसाथै तपाईँहरूलाई पनि।
Welcome sir, thank you so much, हामीलाई पनि बोलाइदिनु भयो, खुसी लाग्यो। जाँदा जाँदै तपाईँहरूले कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ होइन, कार्यक्रम चाहिँ कस्तो खालको हुन्छ होला, कसरी चाहिँ हामीले गर्छौँ, हाम्रो यसो व्यवस्थापन के छ, कसरी गरिरहनु भएको छ त्यो अलिकति भनिदिनु तपाईँ कार्यक्रम संयोजक भएकोले हिसाबले।
हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि अब यहीँ स्थानीय कलाकारहरू ल्याइएको छ, हुनुहुन्छ र हाम्रा दिदीबहिनीहरू सम्पूर्ण र सैनामैनावासी लगायत सम्पूर्ण अरू दिदीबहिनी दाजुभाइहरू पनि आएर भव्य र सभ्यको साथ सफल पार्ने उद्देश्यले नै गरिएको छ।
केशव सरलाई सोध्छु म, अलिकति कार्यक्रम गर्दै हुनुहुन्छ, कार्यक्रममा पक्कै पनि टिप्पा टिप्पणी आइरह होला तपाईँलाई होइन, कसरी गर्ने भनेर तपाईँ अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, के छ तपाईँलाई कतिको चुनौती आइरहेको छ दुबईबाट कार्यक्रम गर्नु चाहिँ कतिको चुनौती हुँदो रहेछ, के छ यसमा?
चुनौती भन्नाले त्यस्तो अझैसम्म चुनौती त आएको छैन। बरु मलाई एकचोटि कस्तो दुई चार ठाउँबाट यस्तो प्रस्ताव आयो भने तपाईँहरूले यति थोरै एमाउन्ट किन राखिदिनु भएको, अहिले नर्मल्ली खाना पनि नखुवाइकन त्यत्तिकै नर्मल्ली टिकट 50को छ, तपाईँहरूले यो 35 रुपियाँ दर खुवाएर गरेर फेरि भोलि बिहान अरू संस्थाहरूले विरोधी त गर्ने होइनन् भनेर मलाई दुई चारजना क्वेसन। मैले भने हामीले नाफा कमाउने उद्देश्यले भन्दा पनि जुन युएमा बसेर दुःख पीडालाई भुलाउने एउटा माध्यम बनोस् र दर खाने माध्यम पनि बनोस्, हामी एउटा माइती बनाऊँ। हामी सैनामैनावासी जुन दुबईमा युएमा रहने चेलीबेटीहरूको लागि एउटा माइतीको आभास गराऊँ भन्ने सोचेर हो। हामीले नाफा भनेर त्यस्तरी ठुलो कार्यक्रम गरेको होइन। त्यो हुँदाखेरि हामी विश्वस्त छ, भव्य र सभ्य हुनेछ र यहाँहरूको माया जति पनि युएवासीहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई स्वागत छ, आउनुहोला, रमाइलो गरौँला। एकदमै रमाइलो गर्ने अपेक्षासहित हामी हजुरहरूलाई welcome गर्न चाहन्छौँ।
अलिकति एउटा गुनासो पनि सुन्ने गर्छु मैले होइन, दुबईमा चाहिँ प्रोग्राम धेरै भए, हप्तै पछि प्रोग्राम हुन्छ, हप्तै पछि प्रोग्राममा जाँदा जाँदा अब हामी दुबईमा त प्रायः हामी धेरै नेपाली छौँ, थोरैको मात्रै स्यालेरी अलि धेरै होला होइन, थोरै धेरैको चाहिँ स्यालेरी अलिकति कम नै छ। प्रोग्राममा जाँदा जाँदै हाम्रो स्यालेरी त सकिने भयो, घरमा कसरी हेर्ने भन्नुहुन्छ, यो कुरा चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले, युवराज सरलाई सोधौँ।
धन्यवाद।
त्यस्तो भन्ने कुरा त छैन नि, प्रोग्रामहरू त भइरहेछन् होइन। र दुबईमा जति नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू हरेक प्रोग्राममा जानुपर्छ भन्ने पनि छैन होइन। त्यो कारणले गर्दाखेरि डिभाइड भएर
यस्तो छ नि त, जबरजस्ती टिकट पनि भिडाउने चलन छ नि त, तँ चाहिँ समाजकै हो संस्थाकै हो जानै पर्छ, ल टिकट यतिवटा बेच यतिवटा लि भन्ने पनि छ नि त, के छ यस्तो तपाईँहरूको चाहिँ?
राम्रो प्रश्न होइन, त्यस्तो चाहिँ हाम्रोमा छैन। हामीहरूले गर्दा पनि गर्दैनौँ त्यो कुराहरू चाहिँ। हाम्रो संस्थाका दाजुभाइ दिदीबहिनीहरू पनि त्यो कुरालाई मान्नुहुन्न। हामीहरूले के छ भन्दाखेरि आउनुहुन्छ, हामी संस्थाभित्र हुनुहुन्छ, आउन चाहनुहुन्छ आउनुहोस्, आउन चाहनुहुन्न नआउनुहोस् होइन। रमाइलो गर्ने हो, एउटा माध्यम हो, कार्यक्रम हामीले नै लिएर आएको र हामीहरू सम्पूर्ण नेपालीले नचाउने एउटा माध्यम बनाएको हो। त्यो कारणले गर्दाखेरि सबैलाई welcome छ र हामीहरूले त्यस्तो कसैलाई जबरजस्ती आजसम्म गरेका छैनौँ र गर्ने पनि छैनौँ। यो कुरामा विश्वस्त भए हुन्छ सबैजना।
हजुर, सर्वप्रथम त म जति पनि युएईवासी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा आउनुहोला। अगस्त 16 तारिक नबिर्सिनु है, अगस्त 16 तारिक शुक्रबारको दिन दिउँसो 1 बजेबाट कार्यक्रम सञ्चालन हुनेछ। यहाँहरूसँगै केही समयको लागि भए पनि वर्षौभरिको दुःख पीडा बिर्सेर नाच्ने गाउने रमाइलो गर्ने सपनासहित र एक किसिमले भनौँ न तिजको मौसम र त्यो हुँदाखेरि दर खाने हिसाबले कार्यक्रम सञ्चालन गरेका छौँ। कार्यक्रममा आइदिनु होला, रमाइलो गरौँ, त्यही भन्न चाहन्छु। हृदयदेखि नै सबैलाई आह्वान गर्न चाहन्छु कि आइदिनु होला, रमाइलो गर्नु होला।
युवराज सर, केही छ तपाईँलाई छुटेको त्यस्तो केही छ भने भनिदिनुहोस्।
छुटेको त खासै त्यस्तो केही पनि छैन है। रमाइलो गर्ने एउटा बहाना बनाएका छौँ, आउनुहोला सम्पूर्ण र सम्पूर्णलाई स्वागत गर्न हामी एकदम आतुर छौँ। आउनुहोस्, नाचौँला सँगै। म पनि मोटो मोटो भए पनि नाच्नलाई चाहिँ कमी छैन होइन। कलाकारहरू पनि एकदम रमाइलो हुनुहुन्छ, राम्रो खालको हुनुहुन्छ, नचाउने खालको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि रमाइलोको भरपूर्ण रमाइलो हुन्छ र यस्तो मौका बेला बेलामा आउला नआउला, अहिले चाहिँ सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
Thank you so much. तपाईँहरूले चाहिँ समय बावजुद पनि आएर चाहिँ थोरै कुरा राखिदिनु भयो, समाजका केही कुराहरू र होइन कुन कुन ठाउँमा सहयोग गर्नुभयो त्यो कुराहरू भनिदिनु भयो, साह्रै खुसी लाग्यो। Thank you so much तपाईँहरूलाई फेरि पनि एकचोटि।
हजुरलाई पनि धेरै धेरै
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हाम्रो आफ्नै कुरालाई पनि विशेष गरी हजुर हाम्रो केशव एबी प्रेजेन्टको टिमलाई धेरै धेरै धन्यवाद।
एबी प्रेजेन्ट लगायत टिमलाई भनिदिनुहोस् जति।
आशा छ हामीहरूलाई यस्तै अझै धेरै माया, साथ र सहयोग दिनुहुनेछ भन्ने कुरा आशा गर्छौँ।
र हरितालिका तीजको शुभकामना, हजुरहरू पनि आइदिनु होला भन्ने आशा गरेका छौँ।
सम्पूर्णलाई हरितालिका तीजको शुभकामना। आउनुहोस्, सँगै सबै मिलेर नाचौँला, गाउँला, जे जे गर्नुपर्ने बसेर खाउँला। एउटा दुःखलाई भुलेर केही घन्टा भए पनि हामीहरूले कार्यक्रमलाई लामो गराएका छौँ। 1 बजीदेखि कार्यक्रम सञ्चालन गर्ने हो र 8 बजीसम्म कार्यक्रम हुन्छ। त्यो कारणले गर्दाखेरि समय जति पनि छ आउनुहोस्, मजाले नाचौँला, खाउँला, बसौँला। एक दिनको लागि समय निकालेर आउनुहोला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्न चाहन्छु म।
एउटा कार्यक्रम मात्र नभएर कसैलाई सहयोग पनि हो र कसैको हामीले जीवन बचाउँदै हुनुहुन्छ उहाँहरूले, त्यो जीवन बचाउनको लागि पनि आएर तपाईँ नाच्नुभयो भने अवश्य पनि कसैको जीवन बाँच्नेछ। आएर खाइदिनु होला, दर खाइदिनु होला, दर खाइदिएको बावजुद तपाईँले पक्कै पनि टिकट काटिदिनु होला होइन, फ्री नगरिदिनु होला भन्न चाहन्छु। र कुनै किनभने उहाँहरूले कमाइरहनु भएको छैन, कोही व्यक्तिको जीवनसँग चाहिँ होइन अब जीवन बचाउँदै हुनुहुन्छ, त्यही भएर आइदिनु होला, दर खाइदिनु होला र हामीसँग रमाउनु होला भन्न पनि चाहन्छु। भन्दा भन्दै सबैजनालाई thank you so much भन्दै आजको कार्यक्रम बिदा चाहन्छु। हस्त नमस्ते।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।